सबै छाताले अनुहारै देखिँदैन। नाच्नु पर्दैन।
थाकेर त भइसक्यो मान्छे।
अस्ति चाहिँ खुट्टा दुख्यो अरे। खिचिरहेको छु। ल अब युट्युबमा हेर्नु होला के के श्रेष्ठ हो। हजुर। युट्युबमा सब्सक्राइब गर्ने।
ठिक छ, ठिक छ।
ठिक छ दिदी।
जति तन्काएको
त नि होइन पार जाम है।
गरम भयो अरे।
पार लग्यो भने त हुन्थ्यो नि त्यतैबाट है।
हुन्थ्यो।
त्यहाँनिर भन्दा पछाडि बस्नु पर्ने।
ठिक छ, ठिक छ।
आया चप्पल हिँड्नु भएन।
के छ काका? ओए
15-20 जना त हुनुपर्छ क्या।
यहाँ लड्ने र बढ्ने भइरहेको यहाँ।
यहाँ चार पाँच के थियो अरे यहाँ?
खै लाखे।
म अलिकति नमर्दै लडायो होला। क्यामेरा देखाउनु भयो लाइभ।
हो, हामीले खिच्यो।
छैन।
ठुलो क्या बिहान।
नाच।
यस कार्यक्रमलाई अगाडि बढाउने पनि जमर्कोमा रहेका छौँ। आजको यस प्रमुख अतिथि लगायत अन्य विशिष्ट अतिथिहरूको आगमन भइसकेको छ। त्यसकारण तपाईँहरू र्यालीबाट सहभागी भएर आउने सम्पूर्ण साथीहरूलाई नजिक नजिक यस स्टेजकै नजिक नजिक बसिदिन, स्थान जे जस्तो भए पनि तपाईँहरू आफ्नो ठाउँमै मिलेर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमान सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि यसै आँबुखैरेनी गाउँपालिकाका प्रमुख आदरणीय श्री सुखराज चुमान सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी तनहुँका प्रमुख विश्वप्रकाश अर्याल सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आँबुखैरेनी गाउँपालिकाका उपप्रमुख आदरणीय दुर्गा अर्याल म्यामलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन आँबुखैरेनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्मा सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय आँबुखैरेनीका प्रहरी निरीक्षक निरज डाँगी सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन तनहुँ उद्योगवाणिज्य सङ्घ तनहुँका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन निर्माण व्यवसाय सङ्घ तनहुँका अध्यक्ष श्री रत्न कुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामीसँग ठाउँ साँघुरो छ, त्यसकारण तपाईँहरू जसोतसो मिलेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको उत्साहजनक सहभागिता पक्कै पनि हाम्रो लागि हौसला प्रदान मिलेको छ। यहाँहरूले देखाउनु भएको उत्साहले गर्दा यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन पक्कै पनि हामी सफल हुनेछौँ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु र आँबुखैरेनी नेकपा एमाले आँबुखैरेनी गाउँ कार्य समितिका प्रमुख मिना अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाली काङ्ग्रेसका प्रमुख आँबुखैरेनी गाउँ कार्य समितिका प्रमुख विष्णुबहादुर पन्तज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु न नेकपा माओवादी केन्द्र आँबुखैरेनी गाउँ कार्य समितिका प्रमुख खगराज गौरीज्यूलाई पनि म हार्दिक अनुरोध सङ्घका प्रतिनिधि शिव मल्लज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राप्रपा आँबुखैरेनी गाउँ कार्य समितिका प्रमुख उत्तर कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 का वडा अध्यक्ष प्रेम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आँबुखैरेनी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आशबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु न आँबुखैरेनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मिलन भुजेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन आँबुखैरेनी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सन्तोष गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन आँबुखैरेनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिलीप गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आँबुखैरेनी गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई पनि स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा सदस्यज्यूहरूलाई पनि स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु न आँबुखैरेनी गाउँपालिकाका निवर्तमान अध्यक्ष श्री गिरबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनु न गोर्खा प्रहरी प्रणालीका शिव ढुङ्गाना सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु न पूर्व जिल्ला शिक्षा अधिकारी युवराज बङ्गाले सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहण गरिदिनु न ट्राफिक प्रहरी पोस्ट आँबुखैरेनीका कार्यालय प्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल विद्युत प्राधिकरण आँबुखैरेनी वितरण शाखाका कार्यालय प्रमुखज्यूलाई पनि अगाडि आए अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दीपक कोइरालाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु न तनहुँ उद्धारी सङ्घ 1700 बजार इकाइका अध्यक्षज्यूलाई पनि म स्टेजमा आइ आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामी आसन ग्रहण क्रमलाई नै अगाडि बढाइरहेका छौँ। यहाँहरूको धैर्यका साथ बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई भोलिन्टियरहरूसँग पानी मागेर खानको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजक कमिटीका साथीहरूले पानीको व्यवस्था गरेको छ, त्यसकारण कुनै पनि झर्को नमानिकन यहाँहरूले पानी मागेर भोलिन्टियर साथीहरूसँग पानी लिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष अदिप श्रेष्ठज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल मगर सङ्घ गाउँ कार्य समिति आँबुखैरेनीका अध्यक्ष कमल मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपाल आदिवासी जनजाति महासङ्घ आँबुखैरेनीका अध्यक्ष रेशम भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सामुदायिक सेवा केन्द्रका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आँबुखैरेनी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष नस्तुराम कँडेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै जरेबर मिलन चौक खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष बुद्धिबहादुर पाण्डे सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिन र यस महोत्सव सञ्चालन गर्नका लागि हामीलाई जग्गा उपलब्ध गराउनुहुने जग्गादाता केशरबहादुर केसी तथा शिवराम केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु न राष्ट्रिय वाणिज्य ब्याङ्क आँबुखैरेनीका शाखा प्रबन्धकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै माछापुच्छ्रे ब्याङ्क लिमिटेडका शाखा प्रबन्धकज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रभु ब्याङ्क लिमिटेडका शाखा प्रबन्धकज्यू, त्यस्तै एसबिआई ब्याङ्क आँबुखैरेनीका शाखा प्रबन्धकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै एनसिसी ब्याङ्क आँबुखैरेनीका शाखा प्रबन्धकज्यू, त्यस्तै एनआइसी एसिया ब्याङ्कका शाखा प्रबन्धकज्यू, त्यस्तै प्राइम ब्याङ्क लिमिटेडका शाखा प्रबन्धकज्यू, महालक्ष्मी ब्याङ्कका शाखा प्रबन्धकज्यू, मुक्तिनाथ विकास ब्याङ्कका शाखा प्रबन्धकज्यू, त्यस्तै ज्योति विकास ब्याङ्कका शाखा प्रबन्धकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चका अध्यक्ष भगवान दास मल्ल सरलाई पनि स्टेजमा आए अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मर्स्याङ्दी बहुद्देश्य सहकारी संस्थाका व्यवस्थापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मनकामना माई बहुद्देश्य सहकारी संस्थाका व्यवस्थापकज्यू, त्यस्तै आँबुखैरेनी बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, सगुन बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, गरिमा बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, माई छिमकेश्वरी बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, भगवती बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, गण्डकी बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, एकता बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, नमुना बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, समाजसेवा बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू, उन्नति बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यू तथा रामयु कल्याण बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि जोडिरहँदा फेरि आँबुखैरेनी क्याम्पसका क्याम्पस प्रमुख बाबुराम देवकोटा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। रामशाह माविका प्रधानाध्यापकज्यूलाई पनि अगाडि आइ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मित्र शिव ढुङ्गाना सर आउनुभएको छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै मर्स्याङ्दी बालज्योति आवासीय माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै एक्टिभ ग्रिनल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सनसाइन इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै फ्युचर स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै बाल शिक्षा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै छिपेश्वरी माविका प्रधानाध्यापकज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै चन्द्रोदय माविका प्रधानाध्यापकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कन्यादेवी माविका प्रधानाध्यापकलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध। सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नमुना फाती टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आबुबेसी टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खानटोक टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मिलनचोक टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सयबटे टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पिप्ले टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जागृति टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सुन्दर बस्ती टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओम शान्ति टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पानीघट्टा टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै एकता टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अमिलीबटे टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। छिम्केश्वरी टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डबल टार टोल सुधार समितिका अध्यक्ष एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणकै क्रममा छौँ। मर्स्याङ्दी बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अकाला आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अध्यक्ष तुलसीमाया पन्तज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रूपमा पाल्नुभयो यस कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने आदरणीय कलाकार आदरणीय राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान तनहुँका सदस्य सन्तोष थपलिया दाईलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गोर्खाका सदस्य चन्द्र परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गोर्खाका सदस्य पवनश्री परियारज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान तनहुँका सदस्य निश्चल थापालाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यो महोत्सव सञ्चालन गर्न यस तयारीमा विशेष साथ दिनुहुने IT and suppliers group प्रालीका भक्तपुरका सञ्चालक श्री बलराम श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीसँग यस कार्यक्रम सञ्चालन गर्नको लागि हामीले विभिन्न उपसमितिहरू गठन गरेका थियौँ। यो विभिन्न उपसमितिका संयोजक साथीहरूलाई पनि म यहाँ निकै नै कार्यक्रम लामो हुने भएको हुँदा यहाँहरूले आफैले मनन गरेर यहाँहरू विभिन्न समितिमा संयोजक रहेर काम गर्नुहुने, संयोजकको भूमिका निर्वाह गर्नुहुने आदरणीय सम्पूर्ण समितिका उपसमितिका संयोजक साथीहरूलाई स्टेजमा आइ आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहणको लागि मेरो साथी एफएमका पत्रकार रामबहादुर धामीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै इच्छाकामना न्युज.कमका सञ्चालक चित्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै पत्रकार श्रीराम भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै रामेछाप कलाकार समाज सुनापति गाउँपालिकाका अध्यक्ष सुमन खड्काज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घाम निकै नै चर्को छ, यहाँहरूको समय व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुहुने यहाँहरूलाई विशेष धन्यवाद दिँदै म आसन क्रमलाई यहीँ थाती राख्दै अन्य कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यहाँहरू धैर्यका साथ बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न जात जातिहरूको कला संस्कृति परम्परा, वेशभूषा, संस्कारको पहिचान, युवा जगतको अभियान भन्ने मूल नारासहित दोस्रो आँबुखैरेनी सांस्कृतिक महोत्सव 2079 को हामी समुद्घाटन समारोहमा छौँ। यस समुद्घाटन समारोहमा अबको क्रममा राष्ट्रिय गानको पालो रहेको हुँदा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यसमा आसीन सम्पूर्ण लगायत यहाँ उपस्थित महानुभावलाई उठेर राष्ट्रिय गानको लागि सरिक भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र टेक्निसियन भाइलाई राष्ट्रिय गान तयारी अवस्था राखिदिनु पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँ सम्पूर्णलाई। हामी कार्यक्रममा अगाडि बढिरहेका छौँ। हामी समुद्घाटन सत्रमा रहेका छौँ। यहाँहरूको उपस्थिति पक्का पनि अन्तिम समयसम्म रहिरहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। गर्मी याम छ, तपाईँहरू धैर्यका साथ बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा जानकारी दिन चाहन्छु। हामीलाई यस महोत्सव स्थलमा इन्टरनेट पार्टनरको रूपमा वर्ल्डलिङ्क कम्युनिकेसन रहेको छ। तपाईँहरूले जो कहिले पनि यो महोत्सव स्थलभित्र फ्रीमा वाइफाई चलाउन सक्नुहुनेछ। यहाँको स्टल ठ्याक्कै तपाईँहरू बस्नुभएको पछाडिपट्टि मेरो अगाडि ठ्याक्कै छ। तपाईँहरू त्यहाँ गएर पनि उहाँहरूसँग केही यो इन्टरनेट सेवाको बारेमा बुझ्न सक्नुहुनेछ। स्पेसल डिस्काउन्टको कुरा गर्नुभएको छ। यहाँ आउनुहुने र यहाँबाट टिकट लिएर जानुहुने केही साथीहरूले, केही नाम टिपाएर जानुहुने साथीहरूले इन्टरनेट जोड्दाखेरि केही पर्सेन्ट डिस्काउन्ट हुने पनि हामीलाई जानकारी प्राप्त भइसकेको छ। त्यसकारण झर्को नमानिकन यो महोत्सव अवधिभर तपाईँहरूले निःशुल्क रूपमा इन्टरनेट चलाएर पनि बस्न सक्नुहुनेछ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको क्रममा आज दोस्रो आँबुखैरेनी सांस्कृतिक महोत्सव 2079 को हामी समुद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत स्वरूप स्वागत मन्तव्य राखिदिनु हुन यसै महोत्सव सञ्चालक समितिका सदस्य विजय गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालक विशालजी। दोस्रो आँबुखैरेनी सांस्कृतिक महोत्सव 2079 सालका समारोहका सभापति एवं यस समारोहका अध्यक्ष श्री अभियान श्रेष्ठज्यू, प्रमुख अतिथि गण्डकी प्रदेशका सदस्य एवं पूर्व कानुन मन्त्री हरिबहादुर चुमानज्यू र विशिष्ट अतिथि यसै आँबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानज्यू र त्यसै गरी विशिष्ट अतिथि आँबुखैरेनी गाउँपालिकाका निवर्तमान अध्यक्ष गिरबहादुर थापाज्यू, विशिष्ट अतिथि यसै आँबुखैरेनी गाउँपालिकाका उपाध्यक्ष दुर्गा अर्यालज्यू र विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय आँबुखैरेनीका प्रमुख निरज डाँकीज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ महोत्सवमा सहभागिता हुनुहुने सम्पूर्ण आमा बुबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र यस संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं नमस्कार। विगतको दिनमा जसरी हामीले यो आँबुखैरेनीमा यो कोभिड-19 को कारणले गर्दा विभिन्न समयको मजबुत यस हामीले दोस्रो सांस्कृतिक महोत्सव राखेको छ। यहाँहरू विभिन्न टोल विकास संस्था, विभिन्न युवा क्लबहरू, विभिन्न सङ्घ संस्थाहरूले आगामी दिनमा जसरी हामीलाई यो महोत्सव गर्नको लागि सफल पारिदिनु हुनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा साथ यहाँ पाल्नुहुने सम्पूर्णलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्, धन्यवाद, नमस्कार।
तपाईँको लागि विजय गुरुङ ज्यूलाई बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश नेपालका प्रदेश सभा सदस्य एवं पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमान सरलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै, त्यस्तै आजका अध्यक्ष, प्रमुख विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई पनि उद्घाटन सत्रमा सरिक भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले उपस्थित महानुभावले उद्घाटन सत्र सफल बनाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय हरिबहादुर चुमान सरको हातबाट पानसमा बत्ती बाली दोस्रो आँबुखैरेनी सांस्कृतिक महोत्सव 2079 को समुद्घाटन भइसकेको छ। यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमलाई छोटो रूपमा अगाडि बढाएर आजको कार्यक्रमलाई छिटै नै सक्ने तर्खरमा छौँ, त्यसकारण धैर्यको साथ बसिदिनु म अनुरोध गर्न चाहन्छु। आजसँगै भोलिबाट हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू रहेको छ, त्यसकारण तपाईँहरू भोलिको दिनबाट पनि 15 गतेसम्म यहाँहरूको उपस्थिति पक्कै नै हामीले हुनेछ भन्ने अपेक्षा लिएका छौँ। त्यसकारण तपाईँहरू धैर्य गरेर बसिदिनुको पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब केही क्षणमा नै हामीले यहाँहरूलाई उपस्थित महानुभावहरूलाई स्वागत स्वरूप स्वागत नृत्य राख्ने जमर्को गरिरहेका छौँ। स्वागत नृत्यको लागि साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। ढिला नगरिकन यहाँहरू पनि तयारी अवस्थामा बसिदिनुको लागि म स्वागत नृत्यका टिमका साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वेशभूषा संस्कारको पहिचान, युवा जगतको अभियान भन्ने मूल नारासहित मिलन युवा समाज क्लब आँबुखैरेनी कला केन्द्रको आयोजना, आँबुखैरेनी भलिबल सङ्घको सहआयोजना तथा आँबुखैरेनी गाउँपालिकाको संरक्षकत्वमा आयोजना भइरहेको यस दोस्रो आँबुखैरेनी सांस्कृतिक महोत्सव 2079 हामीले भर्खरै उद्घाटन, औपचारिक रूपमा उद्घाटन भइसकेको छ। अब।